मिस युनिभर्स नेपाल 2020 को विनर बनेकी छिन् अन्शिका शर्मा। 23 वर्षीय अन्शिका उपाधि जितेपछि हँसिलो मुद्रामा देखिन्।
फर्स्ट टाइम ब्रेभ बोल्ड ब्युटिफुलको लिडरसिपमा म फर्स्ट मिस युनिभर्स नेपाल हुन पाउँदा धेरै प्राउड फिल गरिरहेको छु।
18 वर्षकै उमेरमा अस्ट्रेलिया हानिएकी अन्शिकाले मिस युनिभर्समा भाग लिनकै लागि 5.5 वर्षदेखि रहँदै आएको अस्ट्रेलिया छोडी नेपाल आएकी थिइन्।
मैले 2015मा अस्ट्रेलिया गएँ र 2017मा ग्रेजुएट भएपछि केही एक्सपिरियन्स पनि लिउँ भनेर 2 वर्ष चाहिँ मैले फुल टाइम काम पनि गरेँ र अब नेपाल फर्केको छु र I'm looking forward to नेपालले के अफर गर्छ र मैले पनि नेपाललाई के अफर गर्छु भनेर।
IT ब्याकग्राउन्डकी अन्शिकाले मिस युनिभर्स नेपालको ग्रान्ड फिनालेमा विजेताको रूपमा आफ्नो नाम घोषणा हुँदा आँसु थाम्न नसकेको क्षण स्मरण गरिन्।
एक्कासी अन्शिका शर्मा भनेर शुभेच्छा दिले भनेपछि चाहिँ ला फर्स्ट रनर अप भने हो कि विनर भनेको कन्फ्युज भएँ होइन। अनि मेरो फर्स्ट रनर अप चाहिँ सुजिता बस्नेत हुनुहुन्थ्यो, उहाँलाई मैले कङ्ग्रेचुलेट गरेँ फर्स्टमा। अनि उहाँले चाहिँ म होइन नानु तिमी भएको हो भनेर भनेपछि चाहिँ ए ओके। त्यसपछि चाहिँ म अलिकति रुन आयो, किनभने म अलरेडी एउटा जोनमा गइसकेको थिएँ, आफ्नै मेहनतलाई सम्झिरहेको थिएँ। अनि ठ्याक्कै आमा बुवालाई पनि देखेँ त्यहाँ अडियन्समा, त्यसपछि चाहिँ एकदमै रुन आयो।
5 फिट 10 इन्च अग्ली अन्शिका आफ्नै हाइटलाई लिएर यसो भन्छिन्।
एकदमै नेपालमा चाहिँ बाटोमा हिँड्दा पनि पछाडि फर्केर हेर्दो रहेछन् मान्छेहरूले कति अग्ली भनेर।
शिरमा लगाएको हिरा र व्हाइट गोल्ड जडित क्राउन झन्डै 15 लाख मूल्य बराबरको रहेको समेत उनले हामीलाई बताइन्।
यो क्राउनको ठ्याक्क चाहिँ 15 लाख पर्छ जस्तो, सो 15 लाख हो हजुर। यो क्राउन चाहिँ नेपाल र इन्डियामा बनेको हो। सो यसको यो चाहिँ व्हाइट गोल्ड हो, यो व्हाइट पार्ट चाहिँ, अनि टल्किने पार्ट चाहिँ डायमन्ड हो, हिरा हो। र हाम्रो तिनवटा स्टोन्स, टोपाज, सफायर र रुबी, यसले चाहिँ तिनवटा हाम्रो एट्रिब्युटलाई रिप्रेजेन्ट गर्छ, ब्रेभ, बोल्ड र ब्युटिफुल।
मिस युनिभर्स वर्ल्डमा नेपालको तर्फबाट भाग लिन अबको केही महिनापछि अन्शिका अमेरिका प्रस्थान गर्दैछिन्।
सबैभन्दा पहिलो कुरा भनेको आफ्नो एडभोकेसीलाई स्ट्रङ बनाउने, आफ्नो कज, यहाँ किन आएको छु र यो कजलाई लिएर म के गर्छु भनेर। सो मेरो कज रहेको छ चिल्ड्रेन, रुरल नेपालमा अन्डर प्रिभिलेज चिल्ड्रेनलाई एजुकेसन दिने।
प्रस्तुत छ मिस युनिभर्स नेपाल 2020 को ताज जित्न सफल उनै अन्शिका शर्मासँग गरिएको यो विशेष कुराकानी। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए म्याक्स फेसन वेयर, कोटेश्वर काठमाडौँ, सिटी टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, मिस युनिभर्स नेपाल 2020 को विजेता हुन सफल अन्शिका शर्मासँग आज म साक्षात्कार गर्दैछु। मूलतः ब्रेभ बोल्ड एन्ड ब्युटी भन्ने स्लोगन सहित यो मिस युनिभर्स नेपाल 2020 केही दिन पहिले राजधानीमा आयोजित एक कार्यक्रमको बीच ग्रान्ड फिनाले सम्पन्न भयो र सोही कार्यक्रममा विजेता घोषित हुनुभयो अनि क्राउन जित्न सफल हुनुभयो अन्शिका शर्मा। आज उहाँसँग समग्र यो ब्युटी पेजेन्टमा सहभागिता हुँदाका क्षण, साथमा अब अपकमिङ प्रोजेक्ट कसरी उहाँ आबद्ध रहँदै अगाडि बढाउनुहुन्छ, यी लगायतका प्रश्नहरूसँग म उहाँको जवाब खोज्छु। आउनुहोस्, उहाँलाई म सुरुवातमा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद,
र सुरुवातमा त यहाँलाई धेरै धेरै बधाई, शुभकामना।
धेरै धेरै धन्यवाद।
अब अन्शिकाजी, अहिले बधाईको धेरै तपाईँलाई चाङहरू आइरहेका होलान् है। आज यो अन्तर्वार्तामा पनि यो क्राउन लगाइरहनु भएको छ, कस्तो महसुस भइरहेको छ क्राउन लगाउँदै अन्तर्वार्ता दिँदा?
मलाई त एकदमै प्राउड फिल भइरहेको छ, आफूलाई मात्र लिएर होइन कि पुरै मिस युनिभर्स नेपाल अर्गनाइजेसनलाई नै लिएर। फर्स्ट टाइम इन्डिपेन्डेन्टली आयोजित भएको थियो मिस युनिभर्स नेपाल 4 दिन अगाडि र फर्स्ट टाइम ब्रेभ बोल्ड ब्युटिफुलको लिडरसिपमा म फर्स्ट मिस युनिभर्स नेपाल हुन पाउँदा धेरै प्राउड फिल गरिरहेको छु।
अन्शिकाजीलाई चाहिँ यी तीन स्लोगनमध्ये, स्लोगनका तीन जुन पार्ट छन्, ब्रेभ, बोल्ड एन्ड ब्युटी, यी तीनमध्ये आफूलाई एउटा रोज्नु पर्यो भने कुन लिनुहुन्छ?
म त तिनटै रोज्छु होला, किनभने
एउटा मात्रै तपाईँले रोज्नु पर्यो भने?
हजुर, ब्युटिफुल रोज्छु, किनभने ब्युटी भनेको चाहिँ आफ्नो भित्रबाट फिलिङ्स हो, आफ्नो हार्ट हो होइन। अनि म चाहिँ एकदमै काइन्ड हार्टेड र कम्प्यासनेट पर्सन भएको हुनाले म ब्युटिफुल रोज्छु।
ओके, अब अस्ट्रेलियामा बसिरहेको व्यक्ति नेपाल आएर मिस युनिभर्स नेपाल 2020मा भाग लिने यो सोच कसरी आयो तपाईँको?
यो त मेरो ओभर अ डेकेडदेखिको नै सपना भनौँ ब्युटी पेजेन्टमा भाग लिनको। अनि मिस युनिभर्स चाहिँ म सानैदेखि फलो गरिरहेको र उहाँहरूको एडभोकेसी, उहाँहरूको स्टेज प्रेजेन्सले एकदमै आकर्षित भइ नै रहेको थिएँ। र 2017मा जब Miss Universe Nepal establish, I mean नेपालमा आयो, तब नै मैले सोचिसकेको थिएँ कि म जान्छु भनेर। सो 2020मा चाहिँ कोभिडको कारणले अलिकति समस्याहरू आएका थिए, तर सबैलाई पार गर्दै नै ब्रेभ र बोल्ड हुँदै यहाँसम्म आएर जित्न सकेँ।
र 500 सहभागी मध्ये होइन विभिन्न चरण पार गर्दै टप 18, त्यसबाट पुनः विभिन्न चरणहरू पार गर्दै विनर हुनु आफैमा एउटा उपलब्धि हुँदै नै हो। लागेको थियो यो क्राउन जित्छु भन्ने तपाईँलाई?
लागेको थियो, नलागे त अभियसली म पार्टिसिपेट नै हुन्न थियो होला, तर लागेर मात्र हुँदैन, धेरै मेहनत गर्नुपर्दो रहेछ। सोचे बमोजिम हुँदो रहेनछ धेरै कुराहरू। सो सिडनीबाट यहाँ आउन पनि धेरै च्यालेन्ज नै थियो, कोभिडको कारणले ट्राभलमा रेस्ट्रिक्सन्सहरू थियो। तर आफूले भित्रैबाट चाह्यो भने चाहिँ सबै कुरा युनिभर्सले नै कन्सपायर गर्दो रहेछ। त्यही भएर आज यहाँसम्म आइपुगेर जिते पनि।
तपाईँ अस्ट्रेलियादेखि नेपाल चाहिँ यही पेजेन्टमा भाग लिनकै लागि मात्रै आउनु भएको थियो या यो सन्दर्भ मिलेर नेपाल आउनु भएको थियो?
होइन, म त यही प्याजेन्टमै भाग लिनकै लागि आएको थिएँ।
कुन उद्देश्यले जानुभएको थियो अस्ट्रेलिया? मूलत नेपालीहरू अस्ट्रेलिया चाहिँ अब पढ्नका लागि जान्छन्, तपाईँको चाहिँ के थियो उद्देश्य?
मेरो उद्देश्य नै अरू स्टुडेन्टहरू जस्तै म पनि क्वालिटी एजुकेसन खोज्दै नै गएको थिएँ। त्यहाँ मैले 2015मा अस्ट्रेलिया गएँ र 2017मा ग्रेजुएट भएपछि केही एक्सपिरियन्स पनि लिउँ भनेर 2 वर्ष चाहिँ मैले फुल टाइम काम पनि गरेँ र अब नेपाल फर्केको छु र I'm looking forward to नेपालले के अफर गर्छ र मैले पनि नेपाललाई के अफर गर्छु भनेर।
र यो ताज जितिसके पछाडि त फेरि अस्ट्रेलिया जाने कुरो भएन होइन? यो ताजको महत्त्व पनि छ, केही सम्भावनाहरूको खोजी पनि गर्नुहोला सम्भवतः यहीँ बसेर। यो पेजेन्टमा भाग लिँदै गर्दाखेरि चाहिँ यसका ट्रेनिङका चरणहरू के के हुँदो रहेछन्, त्यहाँ के सिकाउँदो रहेछ खास?
ट्रेनिङ चाहिँ हाम्रो ओभरअल एउटा होलिस्टिक ट्रेनिङ नै हुन्छ। स्पिकिङ स्किल्सदेखि लिएर आफ्नो माइन्डफुलनेसदेखि लिएर फिजिकल ट्रेनिङ जस्तै वर्कआउट होइन, अनि न्युट्रिसनको ट्रेनिङहरू र इम्पोर्टेन्ट चाहिँ हाम्रो फिलिपिन्सबाट ट्रेनर आउनुभएको थियो, भर्चुअल ट्रेनिङ भएको थियो स्टेज प्रेजेन्सको लागि। त्यसमा चाहिँ हामीलाई वक गर्नको लागि हाम्रो पोइज एन्ड पोस्चर पनि सिकाउनु भएको थियो। सो ओभरअल चाहिँ एकदमै नेपालमा कहिले पनि नभएको ट्रेनिङ्सहरू मैले पाएँ जस्तो ब्युटी पेजेन्टको सन्दर्भमा त्यो ट्रेनिङ्सहरू चाहिँ हामी सबैले 18 कन्टेस्टेन्टहरूले पायौँ जस्तो लाग्छ।
ग्रान्ड फिनालेको अलिकति माहौल सम्झिनु न, यो पौष महिना जाडो जाडो, त्यसमा अब तपाईँहरूको होइन ग्ल्यामर एट्र्याक्सन सबै कुरा, फेरि ड्रेसअप त्यस्तै चाहियो, त्यो भइसकेपछि त्यो कठ्याङ्ग्रिँदो चिसोमा होइन त्यो प्रकारको ड्रेसअप लाएर स्टेजमा प्रस्तुत हुनु आफैमा कतिको चुनौतीपूर्ण कदम हो?
चुनौती त केही पनि थिएन, किनभने त्यो स्टेजको त्यो एनर्जीले नै तपाईँलाई एनर्जाइज गरेर जाडो चाहिँ हुन दिँदो रहेनछ। प्लस नर्भस पनि थिएँ, हामी सबैजना नर्भस थियौँ अब के हुन्छ भनेर। सो हामीलाई जाडो भएको थियो होला, तर हामीले त्यो रियलाइज गरेनौँ।
जब रिजल्ट घोषणा हुँदै गर्दाखेरि को होला को होला त्यो एउटा कौतूहलताको बिचमा जब होस्टले तपाईँको नाम उच्चारण गर्नुभयो, त्यो बखत चाहिँ मनमा के आएको थियो, के कुरा खेल्यो, अथवा कुन दृश्य तपाईँको होइन मस्तिष्कमा कुन दृश्य बन्यो?
हजुर, मेरो चाहिँ एकदमै फनी स्टोरी भयो त्यतिखेर। के भयो भन्दाखेरि जब अनाउन्स गरिरहनु भएको थियो नाम, म चाहिँ जोन आउट भएर पहिला मेरो 3 महिना अगाडि मैले कसरी स्टार्ट गरेँ यो मिस युनिभर्स नेपालको जर्नी, अनि कति मेहनत गरेँ, कति च्यालेन्जेसहरू पार गरेर यहाँ आएँ, त्यही सम्झिरहेको थिएँ। अनि मेरो सपोर्टर्सहरू, मेरो फ्यामिली फ्रेन्ड्सलाई नै सम्झिरहेको थिएँ। एक्कासी अन्शिका शर्मा भनेर शुभेच्छा दिले भनेपछि चाहिँ ला फर्स्ट रनर अप भने हो कि विनर भनेको कन्फ्युज भएँ होइन। अनि मेरो फर्स्ट रनर अप चाहिँ सुजिता बस्नेत हुनुहुन्थ्यो, उहाँलाई मैले कङ्ग्रेचुलेट गरेँ फर्स्टमा। अनि उहाँले चाहिँ म होइन नानु तिमी भएको हो भनेर भनेपछि चाहिँ ए ओके। त्यसपछि चाहिँ म अलिकति रुन आयो, किनभने म अलरेडी एउटा जोनमा गइसकेको थिएँ, आफ्नै मेहनतलाई सम्झिरहेको थिएँ। अनि ठ्याक्कै आमा बुवालाई पनि देखेँ त्यहाँ अडियन्समा, त्यसपछि चाहिँ एकदमै रुन आयो।
त्यो चाहिँ खुसीको आँसु थियो होइन?
हजुर, एकदमै।
आँसु चाहिँ के कारणले रोक्न सक्नु भएन त? जस्तो बुवा मम्मीलाई देख्दा आँसु आयो कि यो जितेको कारण आँसु आयो कि अथवा त्यो विगतका मेहनत सम्झेर आँसु आयो?
क्षण क्षणमा सबै कुरा सम्झिँदै गएँ। पहिलो क्षणमा आफ्नो मेहनत सम्झेँ, त्यसपछि मेरो सिडनीमा बसिरहनु भएको साथीभाइले दिएको सपोर्ट सम्झेँ, अनि ठ्याक्क आमा बुवालाई देखेपछि चाहिँ सबैभन्दा बढी चाहिँ त्यहाँ रुन आयो मलाई। आमा बुवा चाहिँ एकदमै खुसीले उफ्रिरहनु भएको थियो, अनि मैले प्राउड गरेँ मेरो मम्मी बुवालाई भनेर चाहिँ रुन आयो, खुसीको आँसु।
विजेता भइसके पछाडि पाएका प्राइजले पनि अर्थ राख्ला, क्राउन त आफैमा एउटा त्यसको महत्त्व छँदैछ, त्यो बाहेकका प्राइजहरू के के पाउनुभयो अलिकति सेयर गरिदिनुहोस् न।
अब मटेरियलिस्टिकली भन्नुपर्दा चाहिँ मैले क्राउन पाएँ, अपाला जुवेल्सले बनाइदिनु भएको क्राउन हो यो। अनि नगदको रूपमा चाहिँ मैले 10 लाख पाएको छु र त्योभन्दा पनि बढी चाहिँ रेस्पोन्सिबिलिटी नेपाललाई रिप्रेजेन्ट गर्नको लागि इन्टरनेसनल स्टेजमा त्योभन्दा ठुलो प्राइज I don't think कसैले पनि त्यसलाई उछिन्न सक्छ। रिप्रेजेन्ट गर्ने र मेरो एडभोकेसी जुन छ नेपालको रुरल एरियामा चिल्ड्रेनहरूलाई एजुकेसन दिने, त्यो एडभोकेसीको लागि ठुलो प्लेटफर्म पाएँ भनेर चाहिँ त्यो चाहिँ मेरो लागि सबसे ठुलो जित हो।
र नगद 10 लाख यो क्राउनको पनि मूल्य निर्धारण गर्ने हो भने कति जति पर्ला तपाईँले जुन अहिले लगाइरहनु भएको छ शिरमा?
यो क्राउनको ठ्याक्क चाहिँ 15 लाख पर्छ जस्तो, सो 15 लाख हो हजुर।
के केले बन्दो रहेछ अलिकति बताइदिनु न। यो क्राउन क्राउन भनिरहँदाखेरि कतिले यो नक्कली पनि हुन्छ कि क्या हो, अथवा सक्कली नै हो कि क्या हो, कहाँ चाहिँ बनाउने होला, यसको के महत्त्व होला, त्यो आम कौतूहलता होइन, जिज्ञासाको रूपमा चाहिँ त्यो परेको पनि पाउँछौँ हामी अडियन्समा। यो चाहिँ कहाँ मेकिङ भएको हो र यो यसको चाहिँ केले बन्ने हो खास, यो सुनैले बनेको हो कि होइन हिराले बनेको हो कि? 15 लाख भनिसकेपछि त महँगो पनि भयो,
हजुर हजुर, यो हाम्रो यो क्राउन चाहिँ नेपाल र इन्डियामा बनेको हो। सो यसको यो चाहिँ व्हाइट गोल्ड हो, यो व्हाइट पार्ट चाहिँ, अनि टल्किने पार्ट चाहिँ डायमन्ड हो, हिरा हो। र हाम्रो तिनवटा स्टोन्स टोपाज, सफायर र रुबी, यसले चाहिँ तिनवटा हाम्रो एट्रिब्युटलाई रिप्रेजेन्ट गर्छ, ब्रेभ, बोल्ड र ब्युटिफुल। हजुर,
गरम गरम भइरहेछ अहिले 15 लाखको शिरमा यसरी राख्दा।
गरौँ त भएको छैन, सायद 15 लाख भएर होला अलिकति हलुका बनाउनु भएको छ।
अब जजहरूलाई कसरी सम्झिनुहुन्छ? जजहरूले तपाईँले दिएका कमेन्ट तपाईँ त्यही अनुसारको निखारिँदै होइन स्टेपहरू अगाडि बढाउँदै जाँदाखेरि जजहरूलाई कसरी सम्झिनुहुन्छ आफ्नो त्यो यात्रामा?
जजहरू चाहिँ हाम्रो ट्रेनर्स पनि हुनुहुन्थ्यो एक दुईजना। हाम्रो होलिस्टिक माइन्डफुलनेसको ट्रेनर प्रेरणा शाह दी हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई सेल्फ लभको बारेमा सिकाउनु भएको थियो। अनि मेरो प्रश्न पनि टप 10मा पर्दाखेरि हजुरले अहिलेसम्म देखेको सबैभन्दा ठुलो आर्ट के हो भनेर सोद्धा मैले ठ्याक्कै प्रेरणा दिदीलाई अगाडि देखिरहेको थिएँ र उहाँले सिकाएको कुराहरू सम्झिँदा सेल्फ लभ भनेको थिएँ। सो जजेसहरूभन्दा पनि मैले उहाँहरूलाई मेन्टर्सको रूपमा लिएँ। हाम्रो प्रिलिमिनरी इन्टरभ्यू भएको थियो हाम्रो फाइनलभन्दा अगाडि र त्यहीँ हामीलाई कम्फर्टेबल बनाइसक्नु भएको थियो उहाँहरूले एउटा कन्भर्सेसनको रूपमा क्वेसनहरू सोद्धा। सो जजेस भनेर नर्भस हुनुभन्दा पनि मेन्टर्स हो, उहाँहरूले मेरै राम्रो चाहनुहुन्छ भन्ने नै लागेर हेरिरहेको थिएँ मैले।
अन्शिकाजी, यो कुनै टपिक तपाईँहरूलाई दिँदाखेरि तपाईँहरू मजाले बोल्नुहुन्छ नि कन्फिडेन्सका साथ, जस्तो नेपाल भन्ने टपिक दियो भने तपाईँ एक मिनटभित्र के के कुरा अटाउन सक्नुहुन्छ? म तपाईँलाई नेपाल भन्ने यो टपिक दिन्छु, तपाईँका यी समग्र एक्सपिरियन्स नै बोल्ने हो, यसमा पनि नेपाल भन्ने टपिक आयो भने के भन्नुहुन्छ?
नेपाल भन्ने बित्तिकै सर्वप्रथम त म नेपालीलाई नै सम्झिन्छु। आफू नै 6 वर्ष अगाडि विदेश जाँदाखेरि र विदेशमा एउटा नेपाली भएर नेपाललाई रिप्रेजेन्ट एक प्रकारले गर्दाखेरि मैले धेरै राम्रो कुराहरू अरू विदेशीहरूबाट नै सुन्न पाएँ। एकदमै काइन्ड हार्टेड, कम्प्यासनेट अनि रिलायबल मान्छेको रूपमा मान्नुहुन्छ नेपालीहरूले, I mean नेपालीहरूलाई विदेशीहरूले। र त्यो बाहेक पनि नेपालको सुन्दरता, विदेशमा बसुन्जेल जहिले पनि युट्युबमा हेरिरहन्थेँ मैले नेपालमा, अब नेपाल गएर कता कता घुम्ने त भन्दाखेरि हाम्रो अन्नपूर्ण बेस क्याम्प, म झापामा जन्मिएँ तर हुर्किन चाहिँ काठमाडौँमै हुर्किएँ, तर झापाको साइडमा पनि इलाम कति सुन्दर छ, ताप्लेजुङ, सबै सम्झिन्छु म। नेचुरल ब्युटी, नेपालको पिपल, हामी विभिन्न कल्चर र जात जातिका विभिन्न मान्छेहरू छौँ नेपालमा, तैपनि हामीमा एकदमै पिस छ। त्यो चाहिँ सायद हामीलाई पुर्खाले नै दिनुभएको छ, हामी पिसफुल छौँ भनेर। हजुर,
वाह, होइन, नेपाल भनेपछि यिनै कुराहरू, यहाँका विशेषताहरू र तपाईँ बाहिर रहेको पनि त्यो अलिकति रिलेट गर्नुभयो। तपाईँ बाहिर कति झन्डै 5 वर्ष बस्नुभयो,
5.5 वर्ष जति बसेँ, 2015मा गएको थिएँ म।
कतिको मिस हुन्थ्यो नेपाल? त्यहाँ रहँदा तपाईँ करियरका लागि, स्टडीका लागि जानुभयो, तर पनि नेपाल, नेपाली यी यावत कुराहरू होइन, बालापनदेखि लिएर अझ होम टाउनै भनौँ न, तपाईँले झापा भन्नुभयो, हुन त अब तपाईँ काठमाडौँमा ज्यादा बस्नुभयो, तर पनि गृह जिल्ला पनि मिस हुँदो होला। कतिको याद आउँथ्यो अस्ट्रेलिया रहँदा?
नेपाल त साह्रै नै मिस हुँदो रहेछ विदेशमा बस्दाखेरि, स्पेसली आमाको हातको खाना, बुवाले सिकाएको सिखहरू। हुन त अहिले सोसियल मिडियाको जमानामा फोन त हुन्थ्यो, तर त्यो एउटा सँगै बसेको अनुभव र फोनमा कुरा गरेको अनुभव भिन्दै नै हुने रहेछ। सो मैले मिस गरेको चाहिँ पक्कै पनि मेरो फ्यामिली, मैले हिँडिरहेको गल्ली, कलेज पढ्न जाँदाखेरिको साथीहरू, सबै नै मिस हुँदो रहेछ। र यो चाहिँ काठमाडौँको भयो। झापामा चाहिँ म दसैँमा एकचोटि मात्रै जान्थेँ र त्यहाँ जाँदाखेरि खुसी के हुन्थ्यो भन्दाखेरि चटपटे खान पाइन्छ भनेर। त्यो चाहिँ अहिलेसम्म अहिले पनि पाएको छुइनँ र समय मिलाएर झापा गएँ भने म पहिलो कुरा चाहिँ म चटपटे नै खान्छु होला।
तपाईँ अस्ट्रेलिया जाँदा कति वर्षको हुनुहुन्थ्यो?
म 18 वर्षको थिएँ।
र 18 वर्ष एउटा सानै एज होइन, तपाईँ त्यहाँ 5.5 वर्ष बसेर नेपाल आउँदा धेरै परिवर्तन भइसकेको पाउनु भएन? तपाईँ 18 वर्ष यहाँ नेपाल छोड्दाखेरिको भूगोल, भौगोलिक हिसाबदेखि लिएर विकासका गतिविधि 5 वर्षपछि फर्केर हेर्दा त धेरै परिवर्तन पाउनुभयो होला नि।
हजुर, 18 वर्ष सानै उमेर थियो र मैले नेपाललाई एउटा विकास कसरी गर्ने भन्ने तरिकाले हेरेको त थिइनँ, तर सिडनी बसेर नेपाल आएपछि चाहिँ मैले धेरै भिन्नताहरू देखेँ। रोड राम्रो बनेको रहेछ, ठुलो ठुलो बिल्डिङहरू बनेको रहेछ र यहाँको रेस्टुरेन्टहरू पनि एकदमै इम्प्रुभ भएको रहेछ। त्योभन्दा पनि I think नेपाली मान्छेहरू चाहिँ अहिले धेरै विदेश जानुभएको छ र एकदमै त्यहाँ सिकेका कुराहरू नेपालमा ल्याउनु भएको मैले देखेँ। साथीहरू पनि भन्नुहुन्थ्यो, हाम्रो टप 18 कन्टेस्टेन्टहरूले पनि सेयर गर्नुहुन्थ्यो कि ए यस्तो यस्तो भएको छ र हामीलाई अहिले धेरै फेसिलिटिजहरू प्रोभाइड नेपालले दिएको छ भनेर भन्नुहुन्थ्यो।
अलिकति पारिवारिक गफगाफ पनि गरौँ। बुवा मम्मी के गर्नुहुन्छ यहाँको?
मेरो आमा चाहिँ पहिला अन्टरप्रेनर हो, आफ्नै क्लोदिङ लाइन थियो, तर अहिले चाहिँ उहाँ हाउसवाइफ हुनुहुन्छ, हाउस मेकर हुनुहुन्छ। बुवा चाहिँ पहिला 12 वर्षदेखि युएन सिस्टममा काम गर्नुहुन्छ। त्यसभित्र पनि चिल्ड्रेनलाई लिएर र वुमेनलाई लिएर उहाँहरूको डेभलपमेन्टको लागि काम गर्नुहुन्छ।
कतिपय अभिभावकले चाहिँ ब्युटी प्याजेन्टमा सकभर छोरीलाई नपठाउने अथवा तत्काल स्वीकृति नदिने खालका माहौलहरू देखिन्छ क्या। तपाईँकोमा चाहिँ स्वीकृति कसरी तपाईँले मनाउनु पर्यो या सिधै स्वीकृति आयो?
मैले मनाउनु पर्दै परेन। मेरो आमा बुवालाई थाहा छ कि ब्युटी प्याजेन्ट भनेको बाहिरी सुन्दरता मात्र होइन, यो चाहिँ मेरै ग्रोथको लागि र मैले जितिसकेपछि नेपाललाई रिप्रेजेन्ट गर्न पाउँछु भन्ने कुरा उहाँहरूले बुझि नै सक्नुभएको थियो र छ पनि। र कम्पिटिसनमा भाग लिन्छु भनेर सुनाउँदाखेरि मेरो आमा बुवा जति खुसी कोही पनि थिएन। त्यति भन्नासाथ, त्यो सुनाउन साथ मेरो बुवाले आफूले गरेको रिपोर्टहरू हुन्छ नि, आफ्नो काममा गरेको चिल्ड्रेनलाई लिएर गरेको रिपोर्ट, वुमेनलाई गरेर लिएको रिपोर्ट सबै पठाउनु भयो, यो सबै स्टडी गर तिमीलाई काम लाग्छ भनेर। सो त्यो हिसाबले चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ। र अस्ट्रेलियाबाट नेपाल आउँदाखेरि मैले अलिकति च्यालेन्ज पाएँ। म त्यहाँको पिआर होल्डर भएको हुनाले ट्राभलको रेस्ट्रिक्सन थियो, त्यही भएर मलाई चाहिँ फर्स्टमा मेरो एप्लिकेसनलाई रिजेक्ट भएको थियो र मैले रिटर्न टिकट नकाटिकन नेपाल आउनुपर्ने थियो। जितेको थिइनँ भने म अस्ट्रेलिया फर्किन पाउने थिइनँ। अनि अब नजाउँ कि भन्ने अलिकति सोच आइसकेको थियो, तर मेरो बुवा आमाको कारणले गर्दाखेरि तिमी आउनै पर्छ, तिमीमा त्यो छ, कन्फिडेन्स छ, तिमीले जित्न सक्छौ भनेर उहाँहरूले नै बोलाउनु भएको हो मलाई।
कतिपय यस्ता प्याजेन्टहरूमा सहभागीहरूले चाहिँ पैसाका कुराहरू पनि गर्छन्, समयमा प्राइज नपाएकोदेखि लिएर सहभागिता हुँदा पनि खर्च भएका कुराहरू, यसमा खर्च हुँदो रहेछ कि हुँदो रहेनछ खर्च चाहिँ?
खर्च त हुन्छ नै, जे कुरामा तपाईँ अगाडि बढ्नुहुन्छ, तर कति खर्च गर्ने चाहिँ आफूमा भर पर्छ। किनभने ब्युटी प्याजेन्ट हो, आफूलाई ग्रुम गर्नुपर्छ, राम्रो लुगा लाउनै पर्यो, राम्रोसँग प्रेजेन्ट हुनै पर्यो, राम्रो ट्रेनिङ पनि लिनु पर्यो। यो कम्पिटिसन भनेको चाहिँ हामी यहाँ आएर ट्रेनिङ लिनुभन्दा पनि कति कन्टेस्टेन्टहरूले चाहिँ पहिल्यै ट्रेनिङ लिइसकेर यहाँ आउनुभएको छ। सो आफूलाई कसरी ग्रुम गर्ने, कतिको पैसा खर्च गर्ने चाहिँ आफूमै भर पर्छ।
भन्न मिल्छ हजुरको कति खर्च भयो?
मैले त गनेको छैन।
मेरो त अब सिडनीबाट अस्ट्रेलिया आउनु पऱ्यो, टिकटको खर्च भयो, अहिले यहाँ बसुन्जेल पनि अहिले सिडनीको रेन्ट तिरिरहेको छु, त्यो पनि खर्चै छ। सो मेरो खर्च र अरूको खर्च कम्पेयर गर्न मिल्दैन। मैले गनेको चाहिँ छैन कति भयो भनेर।
जोडजाम गर्दा तपाईँले पाएका प्राइजभन्दा त कमै भयो होला नि खर्च त, 15, 10, 25 त त्यहीँ भइसक्यो।
त्यो त पक्कै हो। हजुर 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 हजुर, कमै भएको छ।
र बाहिर बस्नेहरू चाहिँ अलिकति खुल्छन् पनि भनिन्छ, रिलेसनसिपमा हुनुहुन्छ तपाईँ?
हजुर, म रिलेसनसिपमा छु।
भनेपछि चाँडै विवाह पनि गर्दै हुनुहुन्छ या?
होइन, विवाह चाहिँ सोचिसकेको छैन, किनभने विवाह गर्नै पर्छ भन्ने पनि मलाई लाग्दैन र आफू फाइनेन्सियली स्ट्रङ भएर एउटा स्टेबल जब पाएपछि दुवैजना I think हामीले गर्छौँ होला, तर अहिले सोचेको चाहिँ छैन।
अनि तपाईँको मनको राजकुमार अहिले अस्ट्रेलियामै हुनुहुन्छ कि नेपाल हुनुहुन्छ त?
हजुर, अस्ट्रेलियामै हो।
र अब अस्ट्रेलिया तपाईँले 5.5 वर्ष बस्दाखेरिका अस्ट्रेलियाका ती कल्चरल कुराहरू पनि जान्नुभयो होइन? यो सोमा चाहिँ प्रेजेन्ट गर्ने मौका पाउनुभयो कि पाउनु भएन? जस्तो त्यहाँका पनि कतिपय कुराहरू त ज्ञान बटुल्ने अवसर पनि भयो नि त तपाईँलाई होइन? र यहाँ चाहिँ त्यो मञ्चमा राख्ने त्यो मौका मिल्यो तपाईँलाई?
अस्ट्रेलियामा 18 वर्षको उमेरमा गएर एउटा बालकै थिएँ भनौँ न होइन। त्यहाँ गएर मैले आफै युनिभर्सिटीको फिस पनि पे गर्नको लागि कामहरू गरेँ, डिफ्रेन्ट कनेक्सनहरू बनाएँ र पहिला यसरी बाहिर आएर कुरा गर्न समेतको मसँग एउटा कन्फिडेन्स थिएन। यो अहिले जति कन्फिडेन्स छ, I think अस्ट्रेलियामा मैले गरेको काम, गरेको च्यालेन्जेस र पढेको विषयले गर्दा नै यतिसम्म आएको हो। र अहिले म जे बनेको छु, एउटा कन्फिडेन्ट पर्सन, एउटा brave bold beautiful person, I think अस्ट्रेलियाको जर्नीले नै गर्दाखेरि 50% अस्ट्रेलियाको जर्नीले र 50% 18 वर्षसम्म मेरो आमा बुवाले दिनुभएको एउटा परवरिस नै यहाँ लिएर आएको छु र स्टेजमा पनि मैले त्यही नै देखाएको हो।
र कतिपयको चाहिँ बुवा आमाको गुण सर्छ भन्छन् छोराछोरीमा, तपाईँलाई चाहिँ तपाईँको सुन्दरता, तपाईँको हाइट देख्दाखेरि ओहो कति अग्लो भनेर कतिको भन्छन्, जस्तै यो रेस्पोन्स कतिको आउँछ?
एकदमै नेपालमा चाहिँ बाटोमा हिँड्दा पनि पछाडि फर्केर हेर्दो रहेछन् मान्छेहरूले कति अग्ली भनेर। अझ आजकल त म हिल्स पनि लाउँछु 6 इन्चको, सो 6 फिटभन्दा बढी नै हुन्छ अहिले चाहिँ। सो पछाडि फर्केर हेरिरहने मान्छेहरू चाहिँ हुनुहुन्छ। तर अस्ट्रेलियामा चाहिँ नर्मलै हाइट हो यो।
र हिल नजोडिकन हाइट भन्नुपर्दा कति छ यहाँको हाइट?
मेरो 5'10।
र यो त नेपालको लागि त होइन कमै व्यक्तिको हुन्छ नि त, 5'10 भनेको आफैमा अग्लो पनि हो। कतिको आफूलाई अग्ली लाग्छ, आफैलाई चाहिँ म धेरै अग्ली भएँ कि क्या भन्ने लाग्छ?
नेपालमा चाहिँ हुँदो रहेछ, बाटोमा हिँड्दा पनि 5 फिट 10 इन्चको मान्छे हिँडिरहेको देख्दा, प्लस हिल्स पनि लाउँछु आजकल, 6 फिटभन्दा बढी ठुलो मान्छे हिँडिरहँदाखेरि चाहिँ मान्छेहरूले पछाडि फर्केर हेर्नु हुँदो रहेछ। तर अस्ट्रेलियामा चाहिँ नर्मलै हाइट मानिन्छ, सो त्यस्तो इस्यु चाहिँ भएन अस्ट्रेलियामा।
अब यति अग्लो केटीलाई त केटाको पनि हाइट अग्लै मनपर्छ होला होइन? अलि 5 फिट मात्रै भएका केटाहरू त निकै होचो भाइहरू जस्तै लाग्छ होला यहाँलाई।
भाइ नै त लाग्दैन, त्यसरी हेर्दिनँ म। हाइटभन्दा पनि उहाँहरूको एउटा पर्सनालिटी, मेन्टल स्टेट कतिको मच्योर हुनुहुन्छ त्यसले नै फरक पार्छ हाइटभन्दा पनि।
अब तपाईँ नेपाली भइसके पछाडि नेपाली कला संस्कृतिको कुरा जोडिन्छ, नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
नेपाली फिल्म हेरिरहन्छु। यस्तो छ कि सिडनीमा चाहिँ हलहरूमा रिलिज हुँदैन, त्यही भएर युट्युबमा कुरेर बस्नुपर्छ कहिले फिल्म आउँछ भनेर। रिसेन्टली मैले हेरेको चाहिँ ए मेरो हजुर 3, जहाँ LGBTQIA issue पनि रेज गरिएको थियो र त्यहाँको एक्टर एन्जल लामा उहाँ पनि सहभागी हुनुहुन्थ्यो मिस युनिभर्स नेपाल 2020मा। एकदमै राम्रो कन्टेन्टहरू अहिले क्रिएट भइरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा र पहिलाको कम्पेरिजनमा अलिकति अगाडि नै बढेको देख्छु मैले।
मनपर्ने हिरो यहाँलाई?
मनपर्ने हिरो ठ्याक्कै दिमागमा चाहिँ छैन, तर राजेश हमालजी हाम्रो पहिल्यैदेखिको नाम चलिआएको एक्टर र उहाँको फिल्महरू हेर्दा पनि कुनै कुनै एक्सनले चाहिँ उहाँ एकदमै त्यो गुजबम्स नै आउने भएकोले उहाँ नै रोज्छु।
अब टल भएपछि टल नै रोज्नु पऱ्यो नि होइन?
हजुर,
हिरोइन कोही हुनुहुन्छ?
हिरोइन त प्रियङ्का कार्की दी हुनुहुन्छ। उहाँलाई भेट्ने मौका पनि पाएको थिएँ I think last week. एकदमै हम्बल पर्सन र एक्टिङमा पनि एकदमै अग्रज नै हुनुहुन्छ।
अब कतिपय चाहिँ यसरी टाइटल जितेका, जस्तो मिस नेपालै टाइटल विनर भएका अथवा मिस युनिभर्स अब 2017बाट स्टार्ट भएको हुनाले पनि यो कम समयको छ होइन, प्रायः चाहिँ फिल्म लाइनमा पनि आकर्षित भएको हामी पाउँछौँ। तपाईँको दीर्घकालीन सोच केही छ फिल्म लाइनमा आउने, केही गर्ने, एक्टिङ स्किल देखाएर अझ आफूलाई चाहिँ इस्टाब्लिस गर्ने?
एक्टिङ स्किल्स भन्ने बित्तिकै अलिकति भित्रभित्रै हाँसेँ म आफै होइन। मेरो ब्याकग्राउन्ड चाहिँ IT, information टेक्नोलोजीमा रहेको छ र त्यसैमा म प्यासनेट पनि छु। 2 वर्ष त्यहाँ काम पनि गरेको हो। एक्टिङ आउँदैन, नाचगान आउँछ तर एक्टिङ गर्न आउँदैन। कहिलेकाहीँ हुन्छ नि, साथीहरूले टिकटक बनाऊ भन्दा पनि म अलि परै सर्छु के, मलाई आउँदैन भनेर नै बस्छु। सो त्यही कारणले I think म फिल्म इन्डस्ट्री अथवा मुभिज चाहिँ गर्दिनँ नै होला।
जस्तो यो ताज जितिसके पछाडि यसका सम्भावनाहरू चाहिँ जस्तो तपाईँको लागि एग्रिमेन्ट के के हुन्छन्? मिस युनिभर्स नेपाल 2020को विनरले अब कसरी नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो एउटा होइन ब्युटी, बोल्ड, ब्रेभ यी सबै कुरा कसरी प्रस्तुत गर्छ?
सबैभन्दा पहिलो कुरा भनेको आफ्नो एडभोकेसीलाई स्ट्रङ बनाउने, आफ्नो कज, यहाँ किन आएको छु र यो कजलाई लिएर म के गर्छु भनेर। सो मेरो कज रहेको छ चिल्ड्रेन, रुरल नेपालमा अन्डर प्रिभिलेज चिल्ड्रेनलाई एजुकेसन दिने। 2 वर्ष अगाडि म आफैले मेरा साथीहरूसँग मिलेर 10 जना जुम्लाका बच्चाहरूलाई स्कलरसिप प्रोभाइड गरि नै रहेका छौँ अहिलेसम्म। सो 2 वर्षदेखि उहाँहरू स्कुल जान सक्नुभएको छ र यही कुरालाई नै एम्प्लिफाई गर्न आएको हुँ र यो प्लेटफर्म युज गरेर त्यही कुरालाई नै अगाडि बढाउँछु। फर्चुनेटली टिच फर नेपाल भन्ने अर्गनाइजेसन हामीसँग लिङ्कड अप हुनुहुन्छ मिस युनिभर्स नेपाल अर्गनाइजेसनसँग। सो उहाँहरूसँगै मिलेर केही प्रोजेक्ट गर्छु र यही प्रोजेक्टलाई लिएर नै म मिस युनिभर्स स्टेजमा जान्छु। त्यसबाहेक हाम्रो मिस युनिभर्समा चाहिँ स्टेज प्रेजेन्स, तपाईँको कन्फिडेन्स, तपाईँको स्पिकिङ स्किल्स, कम्युनिकेसन स्किल्स एकदमै हेर्नुहुन्छ। त्यसको ट्रेनिङको लागि म अर्को महिना फिलिपिन्स पनि जाँदैछु। भेरी ग्रेटफुल टु नगमादी। अहिलेसम्म I don't think Nepali beauty क्विनहरूलाई यसरी ट्रेनिङ दिइएको छ र उहाँले ट्रेनिङ दिनको लागि फिलिपिन्सको एकदमै ठुलो ब्युटी प्याजेन्ट इन्स्टिट्युट एम्पायर स्टुडियोजमा मलाई पठाउँदै हुनुहुन्छ र त्यसमा एकदमै खुसी छु अनि I'm very much looking forward to it.
अन्तिममा के भन्नुहुन्छ, जो दर्शक तपाईँलाई यति बेला हेरिरहेका छन् र तपाईँको एउटा नयाँ परिचय बनेको छ, आज धेरैले तपाईँलाई चिनेका छन् यही ताजका कारण होइन, र धेरै फ्यान फलोवर्स बढ्ने क्रममा छन्, अब के भन्नुहुन्छ उहाँहरूलाई?
सर्वप्रथम त धेरै धेरै धन्यवाद। तपाईँहरूको सपोर्ट, तपाईँहरूको भोट्स, तपाईँहरूको मायाले गर्दा नै आज यहाँसम्म पुगेकी छु र म मेरो काँधमा एउटा रेस्पोन्सिबिलिटी पनि आएको छ नेपाललाई मिस युनिभर्स स्टेजमा रिप्रेजेन्ट गर्नको लागि। 4 महिना, लगभग 4-5 महिनापछि म जाँदैछु, अमेरिका जाँदैछु रिप्रेजेन्ट गर्नको लागि र त्यहाँ पनि हजुरको यस्तै र योभन्दा बढी माया र साथको मैले अपेक्षा गरेको छु।
र यो खुसियालीमा कुराकानी हामीले गऱ्यौँ, कस्तो लाग्यो कुराकानी? तपाईँ अन्तर्वार्ता अब विभिन्न मिडियाले फलो गरेपछि तपाईँले अब झन्झन दिनुपर्ने अवस्था पनि हुन्छ किनकि यो ताजका कारण होइन, र बिस्तारै दिइ पनि रहनु भएको छ। एक्सपिरियन्स कस्तो रह्यो अन्तर्वार्ता दिँदाको?
एकदमै रमाइलो लाग्यो। फिल्मी कुरा भन्ने बित्तिकै मलाई त ला फिल्मको बारेमा मात्रै सोध्नुहुन्छ कि जस्तो लागेको थियो, तर मेरो एक्सपिरियन्सको बारेमा, मेरो स्टोरिजहरू सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र यहाँले अन्तर्राष्ट्रिय मञ्चमा पनि अमेरिका गएर नेपालका धेरै सम्भावनाका कुरा पनि त्यहाँ प्रस्तुत गर्नुभयो भने अझ हामीले प्राउड गर्ने ठाउँ पनि हुन्छ। तपाईँका सुन्दरताका कारण नेपालको पनि पहिचान बनोस्। शुभकामना तपाईँको आगामी यात्राको लागि।
धेरै धेरै धन्यवाद।